हामीले एम्बुलेन्सको निर्माण गर्ने एउटा समिति बनाएका छौँ उपाध्यक्षको नेतृत्वमा। सातैवटाको वडाध्यक्षहरू त्यस समितिमा हुनुहुन्छ र उहाँहरूले एक दुईचोटि मिटिङ पनि बस्नुभयो र यो एम्बुलेन्स सञ्चालक समिति पहिला बनेको रहेछ। युकेबाट प्रदान भएको एम्बुलेन्स हो यो, त्यसको एउटा समिति बनेको रहेछ। अब त्यहाँ धेरै कुरा आएको छ। त्यसैले मैले अस्ति पनि उहाँले एउटा खातापाता लिएर आउनुभयो, मैले बुझिनँ, चाबी पनि बुझेको छैन। तर मैले प्रतिबद्धता म यहाँ जनाउन चाहन्छु, हामीले प्रष्ट भनिदिएका छौँ, एम्बुलेन्स हामी अब बनाउँछौँ र त्यो एम्बुलेन्समा भएको जति आर्थिक कारोबारको कुराहरू छ त्यसको छानबिन समिति पनि छुट्टै बनाउँछौँ। किनभने धेरै क्वेसन उठ्यो, उहाँहरूलाई हामीले फेरिस्त प्रस्तुत गर्नुहोस् भन्यौँ, प्रस्तुत गर्न सक्नु भएन। जतिचोटि गाउँमा गयो, अहिले त झन् झन् कुरा के हुँदै आयो भने वडा वडामा पनि पैसा उठाइएको रहेछ एम्बुलेन्स सञ्चालन गर्नका लागि, त्यो कुरा पनि अहिले आयो। पहिलाको गाविस साबिकको गाविसहरूबाट पनि बजेट ल्याइएको रहेछ, व्यक्तिगत रूपमा पनि उठाइएको रहेछ। त्यसकारणले म प्रतिबद्धता जनाउन चाहन्छु, म यो बर्खा नलागी एम्बुलेन्स पनि बनाएर हामी ल्याउँछौँ र त्यसको छानबिन गरेर त्यसको फेरिस्ता पनि फेरि यस्तै सार्वजनिक कार्यक्रममा सुनाउने प्रतिबद्धता जनाउन चाहन्छु।